एकै रातमा सबै कुरो पनि हुँदैन। मान्छेलाई पक्रेर टुडी खेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी घन्टा घन्टामा काम गरिरहेछौँ भने हामीले धन्यवाद तपाईँहरूसँग मागेको होइन। उन्नति त हुनु पर्यो नि, देशको विकास त हुनु पर्यो। हाम्रो उन्नति कहिले हुने? खालि राजनीतिको पार्टीको मात्रै गीत गाएर त हुँदैन। आज सीआईबीले आज पिछा गरेको, दौडेको दौडे गरेको गरेछ काम, त्यो काम त कहिले भएको पनि थिएन।
निर्वाचन हुनुपर्छ भन्ने सबैकोबाट आएको देखिन्छ र एक दुई दलबाट चाहिँ अदालतमा मुद्दा गएको छ, त्यसबारेमा के हुने हो। निर्वाचन भनेको हाम्रो लागि कुनै एउटा सङ्कटको घडी त होइन, एउटा खुसीको घडी पनि हो, एउटा उत्साह हो, एउटा परिवर्तनको मार्ग हो। आजसम्म नेपालमा केही परिवर्तनहरू आएको छ भने निर्वाचनले नै ल्याएको पनि छ। अहिलेको एउटा च्यालेन्ज भनेको, एउटा चुनौती भनेको युवा वर्गलाई कसरी चाहिँ फ्रन्ट रोमा अब ल्याउने।
पनि हामीसँग समय छ। अहिले जो 2-2.5 महिना बाँकी छ भने त्यो त लाख टाइम हो हामीसँग, त्यसलाई घन्टामा गर्नुहोस्। हामी घन्टा घन्टामा काम गरिरहेछौँ भने यहाँहरूले हुन गर्नुहोस्। यहाँ उपस्थित हुनुभएको राजनैतिक दलका व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका नागरिक समाज, यहाँ उपस्थित हुनुभएका प्रत्येक पत्रकारहरू, प्रत्येक व्यक्ति, यहाँको कर्मचारी सबैलाई म सहयोग गर्न आह्वान गर्छु मुलुकको निम्ति, मुलुकको उन्नतिको निम्ति। हाम्रो उन्नति कहिले हुने? खालि राजनीतिको पार्टीको मात्रै गीत गाएर त हुँदैन। उन्नति त हुनु पर्यो नि, देशको विकास त हुनु पर्यो। त्यसै कारण चाहिँ अघि क्वेसन उठाएको थियो, यहाँ 200वटा कति अरब यहाँ पैसा मासियो, सबै हामीले मासिदिएको त होइन। म त्यो भन्न पनि चाहन्न। एकै रातमा सबै कुरो पनि हुँदैन। मान्छेलाई पक्रेर टुडी खेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ। त्यसै कारण देशका पनि घडी छन्। आज कतिवटा मलाई लाग्छ जहाँसम्म 39वटा 40वटा मुद्दा हामी आइसकेपछि अख्तियारले दर्ता गर्यो। आज सीआईबीले आज पिछा गरेको, दौडेको दौडे गरेको गरेछ काम, त्यो काम त कहिले भएको पनि थिएन। यो कुरालाई पनि मनन गर्नुहोला। तर यति गरेर हामीले धन्यवाद तपाईँहरूसँग मागेको होइन, किनभने तपाईँहरू हामी भनेको एउटै घरभित्रका मानिस हौँ, हामी बाहिरिया पनि होइनौँ। हामीले आफ्नो मुलुकलाई गर्नुपर्ने हो, कसैलाई देखाउनु पर्ने पनि होइन, कसैलाई सुनाउनु पर्ने पनि होइन। त्यो गरियो भनेर हामीले चाहिँ कुनै एउटा ताज लाउने र एउटा उ गर्ने माग पाउनु पर्ने भन्ने नै होइन। हामीले देशको लागि गरे। धन्यवाद छ।
निर्वाचन सम्बन्धी प्रश्नहरू उठेको कुरालाई आपसमा एउटा बसेर संवाद गरौँ, छलफल गरौँ भनिकन यहाँ के राजनीतिक दलहरू, नागरिक समाजहरू लगायत जेनजी सबैलाई हामीले यहाँ बोलाएका थियौँ। सबैले यहाँहरूले आफ्नो धारणा राख्नुभएको छ। 8जना नागरिक समाजको तर्फबाट राख्नुभयो भने 14जना पोलिटिकल पार्टीबाट र 2जना सम्भवतः जेनजीबाट आएकोहरू चाहिँ छ। अब प्रश्न के उठ्छ भन्दाखेरि सबैको धारणा हेर्दाखेरि निर्वाचन हुनुपर्छ भन्ने सबैकोबाट आएको देखिन्छ र एक दुई दलबाट चाहिँ अदालतमा मुद्दा गएको छ, त्यसबारेमा के हुने हो भन्ने एउटा प्रश्न रहेको उठेको चाहिँ देखिन्छ। तर निर्वाचन हुनु हुँदैन भन्ने कसैको पनि त्यस्तो भावना विचार रहेन। म सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु कि उहाँहरू निर्वाचनतर्फ चाहिँ सक्रिय हुनुभएको नै पाइयो। र मुख्य कुरो के हो भन्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, यो परिस्थितिको सिर्जना होस् भनेर त कसैले चाहेर सोचेको त थिएन। यो अचानक यो परिस्थिति आयो। भदौ 23 र 24 गतेको जुन एउटा सोच, हाम्रो सोच समझभन्दा बाहिरको घटना, कहाली लाग्दो घटना जो घट्यो, हामीले कल्पना पनि गरेका थिएनौँ र त्यसपछिको एउटा परिवर्तन आएको छ र समाजले, मुलुकले, सबैले भनौँ न, सिङ्गो राष्ट्रले एउटा परिवर्तनको आवश्यकता छ भन्ने कुरा महसुस गर्यो। त्यसमा नयाँ युवा शक्तिहरू अगाडि आए र अहिलेको एउटा च्यालेन्ज भनेको, एउटा चुनौती भनेको युवा वर्गलाई कसरी चाहिँ फ्रन्ट रोमा अब ल्याउने, उनीहरूमा कसरी चाहिँ मुलुकको चाहिँ एउटा सत्ता शासन या एउटा हाम्रो अघि बढाउने भन्ने एउटा अवधारणाको चाहिँ सबैमा आएको छ। सबैमा त्यो भावना आयो कि होइन, अब त अलिकति परिवर्तन ल्याउनु पर्ने रहेछ र मौकामा जेनजीले उठाएका दुई तीनवटा प्रश्न जुन छन् मुलुकमा भएन भनेर हो, त्यो प्रश्नको समाधानहरू हुनुपर्छ भन्ने कुरा चाहिँ सबैलाई लागेको पनि हो। जेनजीले माग गरेको कुरा पुरा गर्नुपर्छ भनेर सबैले महसुस गरे पनि छ। त्यो कुरालाई यसमा दुई मतै छैन कि त्यो माग पुरा हुनु हुँदैन भन्ने चाहिँ छैन। प्रश्न सवाल के उठ्यो भने 6 महिनाको निर्वाचनको समयको कुरा उठ्यो र त्यो समयको बारेमा पनि संविधान सम्मत भएको हुनाले हामीले त्यसमा अन्यथा भन्ने कुरा मान्ने कुरा आएन, किनभने दुईटा एउटा सरकारको टाइमको बिचमा अथवा दुईटा सेसनको बिचमा 6 महिनाभन्दा बढीको अवधि ग्याप हुनु हुँदैन भन्ने कन्स्टिट्युसनल संवैधानिक प्रावधानले गर्दाखेरि हामीमा त्यो बाध्यता आयो र निर्वाचन गर्न भनियो। र निर्वाचन भनेको हाम्रो लागि कुनै एउटा सङ्कटको घडी त होइन, एउटा खुसीको घडी पनि हो, एउटा उत्साह हो, एउटा परिवर्तनको मार्ग हो। आजसम्म नेपालमा केही परिवर्तनहरू आएको छ भने निर्वाचनले नै ल्याएको पनि छ। क्रान्तिले पनि परिवर्तन ल्याउँछ, त्यहाँ हत्या हिंसा हुन्छ, मारकाट हुन्छ, तर निर्वाचनले के गर्छ भनेदेखि शान्तपूर्ण तरिकाबाट बिस्तारै परिवर्तन र ल्याउँदै पनि जान्छ र मुलुकमा एउटा चाहिँ के छ भन्दाखेरि सत्ताहरू एकपछि अर्को वर्गमा लाँदै जाने, हस्तान्तरण गर्दै लाने र सिस्टममा एउटा चेन्जहरू चाहिँ ल्याउँछ। त उपस्थित हुनुभएका सम्पूर्णहरूलाई म फेरि पनि सम्बोधन गर्दै म के भन्न चाहन्छु भने यहाँ न कोही हामी वादी छौँ न कोही प्रतिवादी छौँ। म त अब कानुनी भाषा बोल्ने मान्छे भएँ, त्यसैले न यहाँ कोही वादी छ न कोही प्रतिवादी छ। आफ्ना आफ्ना कुरा महिला के छन् मनमा त्यो अलग कुरो हो, त्यो पोख्नु, त्यो तिक्तता पोख्नु स्वाभाविक हो। कुन दललाई के कुरामा चित्त बुझेको छैन त्यो त आफ्नो आफ्नो कुरा हो।
यो बैठक बसिरहेको बेलामा जेनजीको ठुलो समूह चाहिँ अहिले आन्दोलन गरिरहेको छ र धरपकड र गिरफ्तार पनि भयो भन्ने हामी सुन्दैछौँ। 23 गतेका शहीद र घाइतेहरूले न्याय नपाएको कुरा एकदम पीडादायी ढङ्गले उठाइरहनु भएको छ सडकमा। 24 गतेका पीडितहरू र राज्यका ध्वस्त भएका संरचनाहरू बनाउने कुरामा सरकार कतिको लागेको छ, यो प्रश्न चाहिँ मैले फेरि पनि गरिरहनु पर्ने ठाउँमै छु। म धेरै यो प्रश्नको उत्तर पाइरहेको छैन र म स्वयं पनि पीडित हुँ, किनभने मेरो घर आगजनी भएर म अहिले भाडाको घरमा बसिरहेको छु। राज्यका सम्पत्तिहरू र मेरा घरहरू बनाएर हामी चुनावमा जाने हो कि मेरो जलेको घर हेर्दै मैले घर दैलो कार्यक्रम गर्नुपर्ने हो, यो चाहिँ सरकारले जवाफ दियोस्। लुटेका हतियारहरू कता कता छन्, के के छन्, तिनका हालखबर के छ, सूचना हामीसँग छ कि छैन। भागेका कैदीहरूको अवस्था के छ, कता कता छन्, के गर्दैछन्, त्यो हामी कति जानकार छौँ। दलहरू निर्वाचनको वातावरण बनाउँछन् कि बनाउँदैनन् भन्ने प्रश्न पूर्ववक्ता साथीहरूले राख्नुभयो। हामी लोकतान्त्रिक पद्धतिले आत्मसात गरेर आएका दलहरू निर्वाचनको विपक्षमा कहिले पनि हुँदैनौँ। सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ। आजको वातावरण र संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। यद्यपि केही नागरिक समाजका साथीहरू र मेरो एकदम मित्र महेन्द्रजी, हामी उहाँ तरुण दलको अध्यक्ष हुँदा म युवा सङ्घको अध्यक्ष, हामी एकदम मिल्ने साथी, सरकारतिरबाटै के के कुराहरू चाहिँ भनिदिनु पऱ्यो भने पनि आयो यहाँ प्रस्ताव अप्रत्यक्ष ढङ्गले, विशेष गरेर निर्वाचनको कार्यतालिकाको फेरबदलको सन्दर्भ र यो संजोग मिल्यो कि सल्लाहले भयो थाहा छैन। मेरो प्रधानमन्त्रीलाई अनुरोध के हो भने ब्याक च्यानलबाट प्रस्तावहरू पठाउने भन्दा ओपन च्यानलबाट दलहरूसँग छलफल गर्ने वातावरण वान टु वान गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यस्ता फोरमहरूमा त औपचारिक कुरा त हुन्छन्। एउटा औपचारिक निर्णय गर्नुभन्दा अगाडि धेरै अनौपचारिक निर्णयहरू र धेरै होमवर्कहरू गरे पछाडि मात्रै हामी निर्वाचन वातावरण बनाउन सक्छौँ। यो कुरामा सरकारको ध्यान गएको छैन। जेनजी भाइ बहिनीहरूसँग सम्झौता भएको छ, सैद्धान्तिक रूपमा त्यो सम्झौताप्रति हाम्रो आपत्ति होइन, तर जेनजी भाइ बहिनीहरूको प्रतिनिधिहरूले बोल्दाखेरि नै त्यो सम्झौता कार्यान्वयन हुने कुरामा उहाँहरू आशंका गरिरहनु भएको छ। आजको वार्ता
तपाईँहरू हाम्रो बिचमा सम्झौता भएकै हो, हामीले पनि पहल